सब्स्क्राइब गर्नुहोस् टेक्निकल एजुकेसन च्यानललाई र यस घन्टीलाई दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा अगाडि हेर्नको लागि।
नमस्कार साथीहरू, तपाईलाई स्वागत छ टेक्निकल एजुकेसन च्यानलमा। आज म तपाईलाई संसारभरि नै भाइरल भएको कोरोना भाइरसको बारेमा चाहिँ बताउन गइरहेको छु र यसको बारे चाहिँ लेटेस्ट अपडेट चाहिँ म तपाईलाई यसको अफिसियल वेबसाइटबाट चाहिँ देखाउन गइरहेको छु। यो तपाईको कोरोना भाइरसको चाहिँ अफिसियल वेबसाइट हो, तपाईले यहाँ गएर चेक गर्न सक्नुहुन्छ। तपाईको अहिलेसम्म चाहिँ टोटल कन्फर्म चाहिँ 24,630 जना भएको छ र तपाईको धेरै जसो चाहिँ चाइनाबाट चाहिँ रहेका छन्, जसमा 24,405 जना रहेका छन्, सिङ्गापुरमा 28 जना, थाइल्यान्डमा 25 जना। तपाईँले चाहिँ यसको चाहिँ म तपाईँहरूलाई डिस्क्रिप्सनमा लिङ्क पनि प्रोभाइड गर्छु र तपाईँले त्यहाँ गएर चेक गर्न पनि सक्नुहुन्छ। र यदि तपाईँ बाहिर जाँदै हुनुहुन्छ भने कुन कुन ठाउँमा के कस्तो छ अवस्था हेरेर पनि चेक गर्न सक्नुहुन्छ। र तपाईँको हालै नेपालमा चाहिँ यस वेबसाइट अनुसार चाहिँ तपाईँको एकजना चाहिँ इफेक्टेड देखाइरहेको छ र यसरी टोटल तपाईँको चाहिँ अहिलेसम्म संसारभरि 24,630 जना चाहिँ कन्फर्म भइसकेको छन् कोरोना भाइरसबाट चाहिँ एफेक्टेड छन् भनेर तपाईँको चाहिँ यहाँ देख्न पनि सकिन्छ। तपाईँको सबैभन्दा धेरै चाहिँ चिनमा चाहिँ देख्न सकिन्छ र यहाँ तपाईँको चाहिँ यसमा गएर क्लिक गर्नुभयो भने तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यो तपाईँको सबैभन्दा सानो डट चाहिँ 1 देखि 21 जनाको चाहिँ रेन्जमा चाहिँ सानो डट छ, त्यसपछि 21 देखि 60 जनाको चाहिँ अलिक ठुलो छ, त्यस्तै त्यस्तै बढ्दै बढ्दै तपाईँको चाहिँ 1000 जनादेखि 10,000 जनाको रेन्जमा चाहिँ सबैभन्दा ठुलो चाहिँ रहेको छ। र यसरी तपाईँले चेक गर्न सक्नुहुन्छ। सबैभन्दा बढी चाहिँ चिनमा चाहिँ एफेक्टेड छ र नेपालमा चाहिँ तपाईँको सानो एउटा डट मात्र देख्न सक्नुहुन्छ, जुन चाहिँ 1 देखि 21 जनाको रेन्जमा रहेको छ र चिनमा चाहिँ बढी छ। र अहिलेसम्म चाहिँ टोटल डेथ्स भएको छ, टोटल डेथ 494 जना डेथ भइसकेका छन् र जसमा चाहिँ 479 जना चाहिँ चिनबाट रहेका छन्। र अहिलेसम्म चाहिँ टोटल रिकभर भएको चाहिँ 1029 जना चाहिँ रहेको छ सङ्ख्या। र यसरी तपाईँले चाहिँ यसमा ग्राफ पनि देख्न सक्नुहुन्छ र यसको यो यसरी ग्राफ पनि एकदमै बढिरहेको छ र यो दिन प्रतिदिन एक दिनमा तपाईँको चाहिँ करिब 1000 जनाको हिसाबमा चाहिँ यो कन्फर्म हुँदै आइरहेको छ। र यसरी तपाईँले डेली अपडेट पनि चेक गर्न सक्नुहुन्छ यस वेबसाइटमा गएर। म तपाईँलाई यस वेबसाइटको लिङ्क चाहिँ आफ्नो भिडियो डिस्क्रिप्सनमा चाहिँ छोडिदिइराख्छु, त्यहाँ गएर पनि चेक गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई यसको बारेमा डिटेल्समा पनि जानकारी दिन गइरहेको छु र तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ कोरोना भाइरस भनेको के हो र यसको मुख्य लक्षणहरू के हुन् र यसबाट कसरी बच्न सकिन्छ भन्ने तपाईँहरूलाई म उपायहरू पनि बताइदिन गइरहेको छु। प्रायः सोधिने क्वेसनहरूमा यसमा रहेको छ, नोभेल कोरोना भाइरस भनेको के हो? यो नयाँ प्रजातिको भाइरस हो जुन मानव जातिमा पहिले पहिचान भएको थिएन। यस भाइरसले मानिस र पशुहरूमा सङ्क्रमण गर्दछ। यस भाइरसले सामान्य रुगाखोकीदेखि गम्भीर प्रकारको तीव्र श्वास प्रश्वास सर्भ एक्युट रेस्पिरेटरी सिन्ड्रोम SARS सम्म गराउन सक्दछ। र यसमा चाहिँ अर्को क्वेसन रहेको छ, के मानिसमा जनावरहरूबाट नोभेल कोरोना भाइरस सङ्क्रमित हुन सक्दछ? र यसको उत्तर रहेको छ, नोभेल कोरोना भाइरस जनावरबाट मानिसमा सङ्क्रमित भएको कुनै वैज्ञानिक आधार हाल छैन। र अर्को क्वेसन रहेको छ, के नोभेल कोरोना भाइरस र SARS एउटै हुन्? मा चाहिँ यसको उत्तर छ, सन् 2003 मा देखिएको SARS र नोभेल कोरोना भाइरस एउटै प्रजातिका भाइरस हुन्। दुवै भाइरसले बिरामीलाई गम्भीर बनाउन सक्दछन्। सबैभन्दा महत्त्वपूर्ण कुरा, नोभेल कोरोना भाइरस मानिसहरूबीच सजिलै सर्न सक्दछ भनेर अझै पुष्टि भएको चाहिँ छैन। र यसमा चाहिँ अर्को क्वेसन रहेको छ, मानिस कसरी यो भाइरसबाट सङ्क्रमित हुन सक्दछन् भन्ने छ। मानिस कसरी यो भाइरसबाट सङ्क्रमित भएका छन् भन्ने बारेमा आजसम्म वैज्ञानिक तौरले कुनै पुष्टि भएको छैन। हाल यस विषयमा अनुसन्धान भइरहेको छ। के यो एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्न सक्दछ? अहिले निश्चितका साथ भन्न सकिने अवस्था छैन। एउटै परिवारका सदस्यहरू बिरामी भएको पाइएकोले मानव मानव बीचमा सीमित तवरले सर्ने सम्भावना रहेको अनुमान गरिएको छ। साथै परिवारका सदस्यहरू एकै स्रोतबाट सङ्क्रमण भएको हुन सक्ने सम्भावना पनि रहेको छ। र अर्को यसको क्वेसन छ, यस भाइरसको सङ्क्रमणबाट कसरी बच्न सकिन्छ भन्नेमा चाहिँ सामान्यतया यस भाइरसको सङ्क्रमण कसरी हुन्छ भन्ने बारेमा यकिन जानकारी छैन। तथापि रुगाखोकी तथा श्वास प्रश्वास बिरामीको नजिक नजाने तथा हातको सरसफाइ नियमित गरेमा सङ्क्रमणको सम्भावना कम रहन्छ भन्ने चाहिँ छ। अनि अर्को क्वेसनमा छ, के कोरोना भाइरसको लागि उपचार छ?
यसको चाहिँ उत्तर छ, नोभेल कोरोना भाइरसले गर्दा हुने रोगको लागि कुनै खास उपचार छैन। यद्यपि यो भाइरसले निम्त्याएको धेरै लक्षणहरूको उपचार गर्न सकिन्छ। त्यसैले बिरामीको उपचार लक्षणको आधारमा गरिन्छ। साथै यस भाइरसको विरुद्ध हाललाई कुनै खोप उपलब्ध छैन। र यस भाइरसका चाहिँ मुख्य लक्षणहरू के के हुन् म तपाईँहरूलाई चाहिँ बताइदिन गइरहेको छु। एक नम्बरमा छ ज्वरो, जुन चाहिँ तपाईँको 104 डिग्री फरेनहाइटभन्दा माथिको ज्वरो आएको छ भने यसको लक्षण हुनसक्छ। र दोस्रो नम्बरमा छ श्वास प्रश्वासमा अत्याधिक समस्या हुने, र यदि तपाईँले सास फेर्न गाह्रो भइरहेको छ र छिटो छिटो श्वास प्रश्वास भइरहेको छ भने पनि यसको चाहिँ एउटा लक्षण हुनसक्छ। र यसको अर्को चाहिँ मेन लक्षण रहेको छ रुगाखोकी। यदि तपाईँले रुगाखोकी लागेको छ धेरै लामो समयसम्म भने यसको चाहिँ सङ्क्रमण भएको चाहिँ हुनसक्छ र यसरी हामीले चाहिँ पहिचान गर्न सकिन्छ। र नोभेल कोरोना भाइरसबाट कसरी आफू र अरूलाई बचाउने भन्नेमा चाहिँ तपाईँलाई एक नम्बरमा छ नियमित रूपमा साबुन पानीले हात धुने, र दोस्रो छ यदि फ्लू जस्तो लक्षण, फ्लू लाइक सिम्टम्स देखिएमा चिकित्सकसँग परामर्श लिने। तपाईँलाई अघि नै मध्ये तपाईँले कुनै सिम्टम्स छ भने तपाईँले डाक्टरकोमा गएर परामर्श लिन सक्नुहुन्छ। र जङ्गली तथा घरेलु पशुपक्षीहरूसँग असुरक्षित सम्पर्कबाट टाढा रहने, सकेसम्म पशुपक्षीहरूदेखि चाहिँ अलिकति टाढै बस्दा चाहिँ राम्रो देखिने चाहिँ यहाँ देखाएको छ। र खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, हाच्छिउँ गर्दा खोक्दाखेरि हात र मुख छोपेर गर्ने भनिएको छ। र अर्कोमा छ फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने। यदि कोही व्यक्ति तपाईँलाई सङ्क्रमित छ जस्तो लागिरहेछ अथवा कसैलाई चाहिँ त्यस्तो लक्षणहरू देखिरहेको छ भने उहाँहरूबाट टाढै बस्दा चाहिँ राम्रो हुन्छ। र पशुजन्य मासु अन्डा राम्रोसँग पाकेको मात्र खाने, जस्तो तपाईँको यो ननभेज कुराहरू चाहिँ तपाईँले राम्रोसँग पाकेर खायो भने चाहिँ यसबाट चाहिँ बच्न सकिन्छ। आशा छ तपाईँलाई यस भिडियोबाट धेरै फाइदा भएको छ र यदि तपाईँलाई यो भिडियो मन परेको छ भने लाइक, कमेन्ट्स अनि सेयर गर्न नबिर्सनुहोला। र यदि मेरो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। र अन्तिममा जाँदा जाँदै भन्न चाहन्छु, अहिलेसम्म जो जति पनि मृत्यु भएको छ उहाँहरूप्रति चाहिँ गहिरो समवेदना छ र उहाँहरूको आत्माले स्वर्गमा बास पाओस् र जति पनि सङ्क्रमित हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र यस भाइरसबाट संसारले नै सकेसम्म चाँडै नै मुक्त पाओस्। धन्यवाद।